तपाईले हेरिरहनु भएको छ यो रंगशाला बास्केटबल कोर्टको अवस्था। खेलाडी भाइहरू दिनदिनै बिहान आएर यो बर्खाको बेलामा यो ग्राउन्डलाई साफ गर्ने अवस्था छ। सबै खेलाडी, युवा खेलाडीदेखि लिएर भेटरन्सका साथीहरू यो ग्राउन्डको सफाईमा लाग्नु भएको छ। जुन खेलले यो प्रदेशलाई चिनाएको छ राष्ट्रिय स्तरमा, त्यो ठाउँको यो बास्केटबल कोर्टको अवस्था तपाईहरुले देखिरहनु भएको छ। यो अवस्था एकदमै गम्भीर छ। म यो संघीय सरकारलाई र प्रदेश सरकारलाई के आह्वान गर्न चाहन्छु भने यो ग्राउन्डलाई जसरी पनि यसलाई कसरी यो बर्खाको बेलामा खेलाडी साथीहरू खेल्न सक्ने वातावरण मिलाइदिनु हुन पनि म हार्दिक आग्रह गर्न चाहन्छु। दिनदिनै हामी आएर प्रत्येक दिन यो ग्राउन्ड साफ गर्छौं र ग्राउन्ड साफ गरेपछि मात्र खेल्ने अवस्था छ। त्यो हुनाले यो तर्फ पनि सरकारको ध्यान जाओस् भन्न पनि चाहन्छु। हाम्रो यहाँ अग्रज खेलाडी हुनुहुन्छ खमसर।
नमस्कार।
खमसर नमस्कार।
नमस्कार।
के छ, यस्तै हो यो ग्राउन्डको अवस्था?
अब यसको लागि चाहिँ प्रदेश सरकारले हेर्नु पर्यो, किन भन्दाखेरि एउटा पोखरा जस्तो भ्यालीमा अब इन्डोर ग्राउन्ड त हुनु पर्यो नि।
हजुर,
यो चाहिँ तपाईँले भने जस्तै यो अब हामीले डेली यस्तै साफ गर्दैछौँ, तपाईँले यसो यसमा हेरिदिनुको लागि अनुरोध गर्दछु।
तपाईलाई थाहा छ यो खेलले यो गण्डकी प्रदेशलाई नै चिनाएको छ जस्तो लाग्छ। 9 राष्ट्रिय खेलमा हामीले 3 on 3 मा गोल्ड मेडल र 5 on 5 मा सिल्भर मेडल पनि प्राप्त गरेका थियौं।
हजुर,
किन अहिलेसम्म यो ग्राउन्डको यो सम्भार हुन सकेन?
यसको विषयमा त अब हामीलाई त्यतिको लामो प्रोसेसहरू पनि थाहा छैन, तर पनि अब यो सरकारले हेर्ने भने खास गरेर चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले हेरिदियो भने राम्रो हुन्छ होला जस्तो लाग्छ।
धन्यवाद।